हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू च्याट्ट लाएर म आफ्नै जङ्सनतिर आएको छु। आज चाहिँ यतातिर आएको, समुद्रको छाल पनि डेन्जर आइरहेको रहेछ साथीहरू है। तैपनि मैले यहाँ माइक लगाएको छु। अब माइकमा चाहिँ साउन्ड क्वालिटी कस्तो आउँछ भन्ने कुरा चाहिँ अब थाहा भएन है। जे होस् राम्रै आउँछ होला जस्तो लागिरहेछ, किनभने हावा पनि चलिरहेछ, समुद्रको छाल पनि आइरहेछ। त्यही भएर चाहिँ साउन्ड क्वालिटीमा अलिकति डिस्टर्ब आउला कि भन्ने अलिकति टेन्सन मात्र हो। त्यही छ साथीहरू, छोटो मिठो भिडियो बनाएर म गइहाल्छु। आज चाहिँ कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा पक्कै पनि तपाईँहरूले थम्बनेलमा र टाइटलमा हेरेर पनि थोरै कुराहरू थाहा पाइसक्नुभयो होला। पुरै कुरा थाहा पाउनको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। अन्तिमसम्म हेरिसकेपछि केही न केही कुराहरू बुझ्नुहुनेछ है त। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो छोटो रिक्वेस्ट छ साथीहरू। मेरो छोटो रिक्वेस्ट चाहिँ के हो भने, यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्ता यस्तै भिडियोहरू डेली पब्लिस गरिरहेको हुन्छु। तपाईँहरूको कमेन्टको आधारमा भिडियो बनाएर चाहिँ पब्लिस गरिरहेको हुन्छु। त्यही भएर सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ होइन। मलाई चाहिँ म्याक्सिमम् साथीहरूले सप्लाई कम्पनीको बारेमा के हो, कस्तो हो, सप्लाई कम्पनीमा पऱ्यो भने धेरै दुःख पाइन्छ अरे भन्ने कुराहरू म्याक्सिमम् साथीहरूले सोधिराख्नु भएको छ। आज सबै कुरा यो भिडियोमा गर्नेछु। सप्लाईमा पऱ्यो भने के हुन्छ, कस्तो हुन्छ, फाइदा बेफाइदा होइन, राम्रो हुन्छ कि नराम्रो हुन्छ, सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। तपाईँहरू पनि रोमानिया आउने सोचमा प्लानमा हुनुहुन्छ भने चाहिँ पक्कै पनि यो भिडियो हेरिसकेपछि तपाईँहरूले थोरै भए पनि केही न केही कुराहरू बुझ्नुहुनेछ, थाहा हुनेछ है त। सप्लाई कम्पनी भनेको चाहिँ मेन कुरो के बुझ्नुपर्छ भने तपाईँहरूले होइन, अब यहाँ सप्लाई कम्पनी भनेर अब सबै सप्लाई कम्पनी मात्रै हुँदैन, अब कम्पनीमै पर्छ भन्ने पनि हुँदैन, सप्लाईमा मात्रै पर्छ भन्ने पनि हुँदैन। 50-50 भनौँ न होइन, 50-50 पर्छ। 50% कम्पनीमै पर्छ भने 50% सप्लाईमा पर्छ होइन। सप्लाईमा परेको र कम्पनीमा परेको फेरि फाइदा र बेफाइदा पनि छ है। यो कुराहरू पनि सबै कुरा गर्नेछु, त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नु भनेको हो। सुरुमा भन्नुपर्दाखेरि कम्पनीमा परेको साथीहरूको कुरो गरौँ होइन। अब कम्पनीमै परेको साथीहरूलाई पनि कतिलाई राम्रो हुन्छ होइन। मैले अघि नै 50% कम्पनीमा पर्छ भनेको थिएँ नि त। हो, त्यो 50%लाई पनि 50%लाई राम्रो हुन्छ कम्पनीमा, 50%लाई चाहिँ फेरि नराम्रै हुन्छ क्या। हो, त्यही भएर कम्पनीमा परेकोहरूलाई सबैलाई राम्रो हुन्छ भन्ने हुँदैन क्या साथीहरू। किनभने अब कतिपय कम्पनी राम्रो हुन्छ होइन, कतिपय कम्पनी नराम्रो हुन्छ। यदि राम्रै कम्पनी पऱ्यो भने अब राम्रै हुन्छ त्यसमा होइन, स्यालेरी पनि राम्रो पाइन्छ, फेसिलिटीहरू राम्रो पाइन्छ, खाना बस्न अकोमोडेसन होइन, पब्लिक होलिडे सबै अब राम्रै पाइन्छ होइन। यदि नराम्रो कम्पनीमा पऱ्यो भने कस्तो हुन्छ भने फेरि तपाईँको नराम्रो कम्पनीले ड्युटी our धेरै लाउने होइन, पब्लिक होलिडेमा पनि काम लाउने, अनि काम मात्रै लाउने, पैसा चाहिँ नदिने, अनि खानाको पैसाहरू अकोमोडेसन दिए पनि होइन, खानाको पैसाहरू टाइममा नदिने, खानाको पैसा टाइममा नदिएपछि आफ्नै स्यालेरीबाट आफ्नै पैसाबाट खानुपर्ने हुन्छ। हो, त्यस्तो त्यस्तो समस्याहरू हुन्छ क्या कम्पनीमा परेकोहरूलाई पनि। हो, त्यही भएर साथीहरू मैले अघि नै भन्नुको कारण कम्पनीमै परेको साथीहरूलाई पनि 50%लाई राम्रो, 50%लाई नराम्रो हुन्छ भन्नुको कारण त्यो हो। फेरि तपाईँहरू कम्पनीमै परेको साथीहरूलाई पनि बेफाइदा पनि छ है। बेफाइदा चाहिँ के कुरामा भने, यदि तपाईँहरू कम्पनीमै पऱ्यो भने होइन, नेपालदेखि आएर कम्पनीमै पऱ्यो भने तपाईँहरू त्यो कम्पनी राम्रो भए पनि नराम्रो भए पनि तपाईँहरू त्यही कम्पनीमा बस्नुपर्ने हुन्छ क्या, टिआरसी नबनाएसम्म। टिआरसी अब कुनै कम्पनीले चाँडो बनाउँछ, कुनै कम्पनीले ढिलो बनाउँछ होइन, कम्तीमा पनि 3-4 महिना 5-6 महिनापछि मात्रै बनाउँछ। अब कुनैले चाहिँ फेरि 1-2 महिनामै बनाउँछ होइन। तपाईँहरू नराम्रै कम्पनीमा पऱ्यो भने तपाईँहरूको टिआरसी कार्ड नबनाएसम्म चाहिँ त्यही कम्पनीमा बस्नै पर्छ, जसरी भए पनि बस्नै पर्छ। अनि टिआरसी बनिसकेपछि पनि, आफ्नो हातमा टिआरसी पाइसकेपछि पनि तपाईँको त्यो कम्पनीले चाहिँ यदि आफू होइन, जस्तै हामी काम चेन्ज गर्न खोजे पनि त्यो कम्पनीले रिलिज पेपर दिन्छ कि दिँदैन, हो त्यो पनि एकदम समस्या पर्छ। हो, बेफाइदाको कुरा चाहिँ त्यो हो। अब एक त कम्पनीमा पेल्ने, काममा पेल्ने होइन, एक त स्यालेरी टाइममा नदिने, एक त खानाको पैसा टाइममा नदिने, अनि काम चेन्ज गरौँ भने एक त रिलिज पेपर नदिने। हो, कम्पनीमा परेको मान्छेहरूलाई चाहिँ त्यस्तो समस्या हुन्छ साथीहरू। यदि राम्रो कम्पनीमा पऱ्यो भने चाहिँ राम्रै हुन्छ है। फेरि अब खाने बस्ने फेसिलिटी राम्रो होइन, कमाइ राम्रो भयो भने त त्योभन्दा राम्रो ठुलो कुरो के चाहियो त यहाँ विदेशमा आइसकेपछि होइन। हामी काम गर्नै आएको, दुःख गर्नै आएको होइन। जे होस् अब हामीलाई अब महिना मरेपछि स्यालेरी पाउनु पऱ्यो, खाना बस्न सबै राम्रो हुनु पऱ्यो, त्योभन्दा अरू के चाहियो होइन। हो, त्यही छ साथीहरू, कम्पनीमा परेकोहरूलाई पनि त्यस्तो त्यस्तो समस्याहरू हुन्छ। अब कुरा गरौँ सप्लाईको होइन। सप्लाईको चाहिँ फाइदाको कुरा के छ भने साथीहरू, सप्लाईमा परेकोहरूलाई पनि फेरि 50-50 हुन्छ है। अब सप्लाईमा परेको जतिलाई सबैलाई नराम्रो हुन्छ भन्ने हुँदैन। सप्लाईमा परेकोहरूलाई पनि 50-50 हैन, 50%लाई राम्रो पनि पर्छ, 50%लाई नराम्रो पनि पर्छ। 50%लाई त अब तपाईँको कम्पनीमा परेकोहरूलाई पनि धेरै राम्रो सेवा सुविधा फेसिलिटीहरू पाइन्छ, किनभने अब सप्लाईको मान्छेहरू त अब काम चेन्ज गर्दै जान पाइन्छ उनीहरू हैन। काम चेन्ज गर्दै गयो भने राम्रो कम्पनी पायो भने त एकदम राम्रो भइहाल्यो त्यहाँ हैन। अब नराम्रो कम्पनी परेकोहरूले चाहिँ त्यही हो, फेरि अब समस्या हुन्छ हैन। अनि यो सप्लाईमा परेको फाइदाको कुरा चाहिँ के छ भने साथीहरू, म तपाईँहरूलाई एउटा कुरा गर्दैछु। यदि तपाईँहरू सप्लाईमा पर्यो भने हैन, सप्लाईमा तपाईँहरूले काम लाउला, एउटा कम्पनीमा काम लाउला, त्यो कम्पनीमा तपाईँहरूले काम मन परेन, ड्युटी our मन परेन हैन, तपाईँहरूले गर्नै नसक्ने कामहरू लायो, समस्या भयो, खाना बस्नको समस्या भयो भने चाहिँ तपाईँहरूले तत्काल तपाईँहरूको एजेन्ट हुन्छ एउटा हैन। सप्लाईमा परेपछि त तपाईँहरूको एउटा न एउटा एजेन्ट त हुन्छ। त्यो एजेन्टलाई तपाईँहरूले के गर्नुपर्छ भने तपाईँहरूले कम्तीमा पनि त्यो कम्पनीमा गइसकेपछि तपाईँहरू एक हप्ता 10-15 दिनमा त तपाईँहरूले यो कम्पनी राम्रो छ कि नराम्रो छ, कामहरू के कस्तो छ भनेर त थाहा पाइहाल्छ नि हैन। काम गरिसकेपछि एक हप्ता 10-15 दिनमा त थाहा पाइहाल्छ। यदि तपाईँहरूले 10-15 दिनभित्रमा त्यो कम्पनी राम्रो छ भने काम गर्न सक्ने भए त्यही कम्पनीमा काम गर्दा नि भयो। यदि तपाईँले सक्दै नसक्ने रहेछ, यो कम्पनीमा चाहिँ म टिक्नै सक्दैन भन्यो भने फेरि तपाईँहरूले तत्काल काम चेन्ज गर्न पाइयो है। हो, यो चाहिँ फाइदाको कुरा छ। यदि तपाईँहरू कम्पनीमा परेको भए त्यस्तो भन्न पाउँदैन थियो, काम चेन्ज गर्न पाउँदैन थियो। सो यो सप्लाईमा भने तपाईँको यदि आफूलाई काम मन परेन भने तत्काल काम चेन्ज गर्न पाइयो एजेन्टलाई भनेर हैन। किनभने एजेन्टले त अब एजेन्ट सप्लाईमा त अब एउटा कम्पनीमा नभए अर्को कम्पनीमा, अर्को कम्पनीमा नभए अर्को कम्पनीमा काम भइरहेको हुन्छ एजेन्टको त हैन, कन्ट्याक्टमा भइहाल्छ उसको। हो, त्यही भएर चाहिँ तपाईँहरू सप्लाईमा त्यस्तो अवस्थामा पऱ्यो भने, गाह्रो अप्ठ्यारो पऱ्यो भने तपाईँहरूले फेरि तत्कालै भन्नुपर्छ क्या, फेरि 10-15 दिनभित्रमै भन्नुपर्छ क्या। यदि तपाईँहरू गर्दै जाऊँ 2-3 महिनापछि, 3-4 महिनापछि भनौँला नि, गर्न सकेन भने त्यसपछि चेन्ज गर्न लाउँला एजेन्टलाई भनेर हुँदैन है त्यो कुरा फेरि। किनभने तपाईँ त्यो कम्पनीमा काम गर्दै गएपछि तपाईँको त्यो कम्पनीबाट सबै डकुमेन्टहरू, तपाईँको टिआरसीको लागि सबै डकुमेन्टहरू इमिग्रेसनसम्म सबमिट भइसकेको भए फेरि तपाईँको त्यो कम्पनीबाट तपाईँले काम चेन्ज गर्न गाह्रो हुन्छ। किनभने रिलिज पेपर मागिराख्नुपर्छ हैन, टिआरसी आउनु पर्यो, रिलिज पेपर त्यो कम्पनीले दिन्छ कि दिँदैन, हो त्यो कुराहरू समस्या पर्छ। यदि तपाईँहरू सप्लाईमा परेर काम अप्ठ्यारो गाह्रो भयो भने तपाईँहरूले एक हप्तादेखि 10-15 दिनमै आफ्नो एजेन्टलाई भनेर काम चेन्ज गरिहाल्नुपर्छ। नत्र 2-3 महिना, 3-4 महिना, 5-6 महिनापछि सकिन भने त्यसपछि चेन्ज गरौँला भन्ने सोचले बस्यो भने चाहिँ तपाईँहरूलाई त्यो कम्पनीबाट तपाईँको टिआरसी कार्ड बनिसकेपछि चाहिँ भोलि तपाईँहरूलाई काम चेन्ज गर्न गाह्रो हुन्छ। किनभने त्यो कम्पनीबाट रिलिज पेपर लिएर मात्रै तपाईँले काम चेन्ज गर्नुपर्ने हुन्छ। हो, त्यही भएर चाहिँ सप्लाईको फाइदा चाहिँ त्यो हो साथीहरू, काम मन परेन भने तत्काल चेन्ज गर्न पायो। अनि कतिपयलाई त एकदम राम्रो कम्पनी पनि पर्छ। अब राम्रो कम्पनी परिसकेपछि त त्यो कम्पनीमै बसिरहन पायो, काम मजाले गरेर बस्न पाइयो। हो, त्यस्तो त्यस्तो हुन्छ साथीहरू। सप्लाईमा र कम्पनीमा 50-50 हुन्छ हैन। सप्लाईमा 50%मा पर्छ भने कम्पनीमा 50%मा पर्छ। त्यो 50%मा पनि फेरि 50-50 हुन्छ क्या। अब सप्लाईमा परेकोहरूलाई अब 50%लाई राम्रो, 50%लाई नराम्रो, कम्पनीमा परेकोहरूलाई पनि 50%लाई राम्रो, 50%लाई नराम्रो हुन्छ। त्यस्तो अवस्था हुन्छ हैन। मेन कुरो भनेको यहाँ धेरै समस्याहरू आइरहेछ रोमानियामा हैन। तपाईँहरूले अब मेरो भिडियोहरू हेर्दै आउनुभयो भने पक्कै पनि केही न केही कुराहरू त बुझ्नु नै भयो होला हैन। मैले यहाँको बारेमा समस्या, जे समस्या जस्तो समस्या भइरहेछ त्यो सबै कुराहरू गरेको छु। भिडियोहरू हेर्दै गर्नु होला साथीहरू। त्यही छ, आज पनि सप्लाई कम्पनीको बारेमा कुराहरू गरेँ हैन, सप्लाईको बारेमा पनि गरेँ, कम्पनीको बारेमा पनि गरेँ हैन, फाइदा र बेफाइदाको कुराहरू पनि गरेँ। आजको भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँहरूले केही न केही कुराहरू बुझ्नुभयो होला भन्ने आशा गर्दै आजको लागि छुटिन चाहन्छु। अझै मैले केही भन्न छुटेको कुराहरू छ भने टक्क लगाएर यो भिडियोमा कमेन्ट गर्नुहोला। त्यही तपाईँहरूकै कमेन्टको आधारमा फेरि नेक्स्ट भिडियो ल्याउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिराख्नु होला, ताकि तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने चाहिँ मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। ल साथीहरू, आजको लागि यति भन्दै छुट्टिन्छु, फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.